नोबेल प्राइज एक अन्तर्राष्ट्रिय उपाधि कुनै पनि व्यक्ति वा संस्थाले मानव हितका लागि उल्लेखनीय योगदान दिएकाहरूलाई नोबेल प्राइजबाट पुरस्कृत गरिन्छ। अल्बर्ट आइन्स्टाइनले लाइट र इनर्जी सम्बन्धी रिसर्च गरेर ठुलो योगदान दिए र हाम्रो लाइफमा नयाँ टेक्नोलोजी र डिभाइसको विकासमा हेल्प गरे। त्यसकारण अल्बर्ट आइन्स्टाइनलाई नोबेल प्राइजले पुरस्कृत गरियो। अलेक्जेन्डर फ्लेमिङले पेनिसिलिन पत्ता लगाएर लाखौँ मानिसको जीवन बचाएका थिए। त्यसकारण अलेक्जेन्डरलाई नोबेल प्राइजले पुरस्कृत गरिएको थियो। पेनिसिलिन के को मेडिसिन हो भन्ने लाग्न सक्छ तपाईहरूलाई। पेनिसिलिन ब्याक्टेरिया इन्फेक्सनको उपचारका लागि प्रयोग गरिन्छ। यसको मुख्य उपचार हुने रोगहरू pneumonia, tonsillitis, ear infection, skin infection, wound infection.
Mold. He identified a substance in the mold capable of inhibiting the growth of many common bacteria that infect humans. He called it penicillin. During World War II, the urgent need for new antibacterial drugs led Ernst Chain and Howard Florey to further develop penicillin for therapeutic use. Mass production of the antibiotic began in the early 1940s in the United States. The use of penicillin in the military greatly reduced the death rate from wounds in World War II. Fleming was knighted in 1944 in recognition of his work. And in 1945, he shared the Nobel Prize for Physiology or Medicine with Florey and Chain.
When establish Nobel Prize? Nobel Prize सन् 1885मा स्विडिस इन्भेन्टर र इन्डस्ट्रियलिस्ट अल्फ्रेड नोबेलको इच्छापत्र अनुसार गरिएको थियो। अल्फ्रेड नोबेलले नोबेल पुरस्कार स्थापना गर्ने कारण के थियो त? अल्फ्रेड नोबेल एक प्रतिभाशाली वैज्ञानिक विस्फोटक डाइनामाइटको आविष्कार गरेर संसारभर सडक, सुरुङ, भवन निर्माणमा प्रयोग गर्न सकिने बनाएका थिए। तर युद्धमा पनि प्रयोग भएकोले उनलाई मृत्यु व्यापारी भनेर आलोचना गरिएको थियो। समाचारमा गल्तीले प्रकाशित गरेका थिए, मृत्यु व्यापारी मरे। लेखले उनको सोच बदलिदियो। मानव कल्याणका लागि दान गरेको सम्पत्ति आज नोबेल पुरस्कारमा परिणत भएको हो। नोबेल प्राइजको उद्देश्यहरू। कसले जित्छ त Nobel Prize? Promotion of peace अर्थात् कुनै पनि पर्सन वा अर्गनाइजेसन सबैभन्दा धेरै अर्थात् सर्वश्रेष्ठ काम र ग्लोबल तनाव कम गरिएको आधारमा नोबेल प्राइज दिइन्छ। Suitable development and climate peace अर्थात् कम्युनिटीले प्रमोसन गर्ने कामलाई पनि विचार गर्छ, किनभने इन्भाइरोमेन्टल स्टेबिलिटीले ग्लोबल शान्तिलाई सपोर्ट गर्छ। नन भोइलेन्ट स्ट्रगल अर्थात् जस्टिस, इक्वालिटी र ह्युमन डिग्निटीका लागि महात्मा गान्धीको दर्शन जस्तै शान्तिपूर्वक आन्दोलनलाई हाई भ्यालु दिन्छ। ह्युमन राइट एन्ड डेमोक्रेसी अर्थात् मोडर्न व्याख्यामा ह्युमन राइट, डेमोक्रेसी र अभिव्यक्तिको स्वतन्त्रताको रक्षा समावेश हुन्छ, किनभने यो स्पिचले लास्टिङ पिसलाई सपोर्ट गर्छ। एबोलिसन अफ आर्मिज अर्थात् स्थानीय सेनाको सङ्ख्या घटाउने वा निशस्त्रीकरण प्रमोसन गर्ने काम एक की फ्याक्टर हो। एक्जाम्पल, अनाविक हतियार, हतियार व्यापार र वारको विरुद्धमा गरिएको अभियानहरू। कन्फ्लिक्ट रिसोल्युसन एन्ड मेडिएसन अर्थात् वार समाप्त गर्न, विवाद सुल्झाउन वा शान्ति सम्झौतामा वार्ता गर्न मद्दत गर्ने योग्य ठहरिन्छ। सन् 2025मा नोबेल पुरस्कारबाट सम्मानित व्यक्तिहरूको नाम। फिजियोलोजी वा मेडिसिनको नोबेल पुरस्कार 2025 मेरी ई ब्रन्को, फ्रेडरिक जे रामसडेल र सिमोन साकागुचीले पेरिफेरल इम्युन टोलरेन्स सम्बन्धी खोजेका लागि पुरस्कार पाए। भौतिक शास्त्रको नोबेल पुरस्कार 2025मा जोन क्लार्क, मिकेल डेभोरेन्ट र जोन मार्टिनिन्सले विद्युत सर्किटमा माइक्रोस्कोपिक क्वान्टम यान्त्रिक टनलिङ र ऊर्जा क्वान्टिसेसनको खोजका लागि पुरस्कार पाए। रसायन शास्त्रको नोबेल पुरस्कार 2025 सुसुमु तिकागावा, रिचार्ड राप्सन र ओमार एम यादी विकासका लागि पुरस्कार पाए। साहित्यको नोबेल पुरस्कार 2025 लास्लो काग्राहोराईले अपोकालिप्टिक भयबीच पनि कलाको शक्तिलाई पुनः स्थापित गर्ने उनको प्रभावशाली र दूरदर्शी कृतिहरूका लागि पुरस्कार पाए। नोबेल शान्ति पुरस्कार 2025 मारिया कोरिना माचाडोले भेनेजुएलाका जनताको लोकतान्त्रिक अधिकारका लागि अविरल सङ्घर्ष गर्नुका साथै अधिनायकवादबाट लोकतन्त्रतर्फको न्यायपूर्ण र शान्तिपूर्ण रूपान्तरणका लागि गरेका प्रयासका आधारमा पुरस्कार पाइन्।